जयमसी। आज 17 जुलाई 2025, तदनुसार 1 साउन 2082 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ हिँड्दै गरिने प्रार्थना। आज हामी परमेश्वरको वचन गलाती 6:7-10 पाठ गर्नेछौँ, जहाँ लेखकले गलाती 6:9लाई जोड दिनुभएको छ। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ। तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। 9। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हाम्रो मण्डलीले हिँड्दै गरिने प्रार्थना सेवकाई वाकिङ प्रेयर मिनिस्ट्री सुरु गरेको छ। हामीले प्रार्थना अनुरोधहरूका लागि एउटा सानो बाकस प्रयोग गर्छौँ। स्थानीय उच्च विद्यालयको ट्र्याकमा भेला भएर मानिसहरूले कार्डमा आफ्ना अनुरोधहरू लेख्छन् र त्यसलाई बाकसमा राख्छन्। जब प्रार्थना गर्दै हिँड्नेहरू आइपुग्छन्, उनीहरूले बाकसबाट एउटा कार्ड निकाल्छन् र त्यो कार्डमा लेखिएको अनुरोधको लागि प्रार्थना गर्दै हिँड्न थाल्छन्। कहिलेकाहीँ उनीहरूले पुरै समय एउटै मात्र कार्ड राख्छन्, कहिलेकाहीँ प्रत्येक चक्रपछि मात्र नयाँ कार्ड लिन्छन्। जब हामीले यो अभ्यास सुरु गर्यौँ, म एक वृद्ध महिलाबाट निकै नै अभिप्रेरित भएँ जो प्रत्येक हप्ता हिँड्न आउनुहुन्थ्यो। मैले आशा गरेँ जब म उहाँको उमेरमा पुग्छु, म पनि अरूका लागि प्रार्थनाको एक विश्वासयोग्य उदाहरण बन्न सकूँ। जब म हिँड्छु र प्रार्थना गर्छु, मेरा साना नाति नातिनाहरू ट्र्याकको भित्री मैदानमा खेलिरहेका हुन्छन्। एक दिन मेरो नातिले एउटा कलम र कार्ड उठायो। उसकै दिदीले उसलाई गाली गरिन्, तिमीले ती कार्डमा परमेश्वरलाई नोट लेख्न मात्र पाउँछौ। पछि मैले बाकसमा केही कार्डहरू देखेँ जसमा बालबालिकाको अक्षरमा लेखिएको थियो, म परमेश्वरलाई माया गर्छु, परमेश्वर असल हुनुहुन्छ। त्यो कुरा देखेपछि मलाई महसुस भयो कि मेरा नाति नातिनाहरू पनि केही महत्त्वपूर्ण पाठ सिकिरहेका छन् कि हामीले हाम्रो शरीरको व्यायाम गरे जस्तै प्रार्थना गर्नु हाम्रो विश्वासको अभ्यास गर्ने एउटा तरिका हो। आमेन। आजको विचार, मेरो विश्वसनीय कामहरूले अरूहरूलाई उत्साह दिन सक्छ। प्रार्थना। परमेश्वर पिता, हाम्रा कामहरूले अरू कसैलाई तपाईँ सामु डोर्याउन सक्छन् भनी थाहा गर्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक जोनी टोपर, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय प्रार्थना सेवकाईहरूको निम्ति।